वनभरि ऐँसेलु पाकेर बसेका छन्, खाइदिने मान्छे छैन कोही। नेपालको ग्रामीण बस्तीको पीडा। हामी
के भन्नु, विकास गाउँमा मान्छे सहर।
विकास गाउँ गाउँमा विकास आयो, मान्छे सहर पसे। यति राम्रो बाक्लो बस्ती देखिएछ मार्पाक। हामी सेमजङबाट यो अप्ठ्यारो बाटो मार्पाकतिर झर्दैछौँ। सेमजङ नेत्रावती डबजङ गाउँपालिका। सेमजङबाट सेमजङ राजाले बाण हानेर सल्यानटारमा चरिरहेको गाईलाई मारेको र अनि सल्यानटारको राजा र सेमजङ राजाको लडाइँ परेको भन्ने किंवदन्ती सुन्न पाइएको थियो। हिजो सल्यानटार गइयो भने आज हामी सेमजङबाट नेत्रावती डबजङ गाउँपालिकाको काम सकेर तल फर्किँदैछौँ। पारिपट्टिको अत्यन्तै सुन्दर रमणीय बस्ती यो मार्पाक गाविस हो। जापानिज सरकारको कार्यक्रम सञ्चालन कार्यक्रम जाइकाको विद्यालय तह 1-3 गणित विषय सुधार र गणितको एक वर्षको कार्यक्रम कार्यान्वयन पश्चात र कार्यक्रम कार्यान्वयन नभएको अवस्थामा जिल्लाका विभिन्न 13वटा पालिकाहरूमा रहेका विद्यालयहरूको कक्षा 1-3 पास उत्तीर्ण गरेर 4 कक्षामा आएका विद्यार्थी भाइ बहिनीहरूको गणित सिकाइको अवस्था के छ, शिक्षकको अप्ठ्यारा के छन्, प्रधानाध्यापकका सकारात्मक र सुधारात्मक सुझावहरू के छन् र पालिकाले यसलाई कसरी लिइरहेछ भन्ने लगायतको विषयलाई हामीले मिडलाइन सर्वे एक वर्ष अगाडि बेसलाइन सर्वे भएको थियो, त्यसैको निरन्तरता स्वरूप मिडलाइन सर्वे सञ्चालन भइरहेको छ। हामीका 13वटा पालिकाहरूमध्ये आज हाम्रो यो 12औँ पालिका हो। अब नीलकण्ठ नगरपालिकाभन्दा बाहेक सबै पालिकाका एउटा विद्यालय पालिका शिक्षा शाखासँग हामीले तथ्याङ्क लिने काम करिब करिब समाप्त भएको छ। अब यो काम भइसकेपछि यही तथ्याङ्कको आधारमा एउटा ट्रेनिङ म्यानुअल समेत बनाउने, विद्यार्थीको सिकाइमा कहाँनिर ग्याप छ, शिक्षकलाई कहाँनिर के कुन कुरामा समस्या छ र प्रधानाध्यापकले दिएका सुधारात्मक कुरा सुझावहरू के हुन्, यी सबै विषयलाई समेटेर फेरि अब एक वर्ष कार्यक्रम सञ्चालन हुन्छ र त्यसपछि इनलाइन सर्वे सञ्चालन हुन्छ। र यसरी यो जाइकाले अहिले भौतिक निर्माणमा भन्दा पनि टेक्निकल प्राविधिक विषयमा नेपाललाई सहयोग गरिरहेको छ। यही क्रममा हामी जोडिएर यो विद्यालय अनुगमनमा हिँडिरहेछौँ। यो सँगै देखिएको मार्पाकको माथिल्लो लेक देखियो, यो सेमजङपट्टि नै पर्छ। अहिले हामी हिँडिरहेको बाटो सेमजङ नै हो। यो खोला तरेपछि चाहिँ मार्पाक सुरु हुन्छ। सो अस्ति रुबी भ्यालीबाट फर्कने क्रममा पनि मङ्गलादेवी मावि हुँदै नेत्रावती डबजङको यो बाटोसम्म हिँडिएको थियो। तथापि आज हामी यो सर्वेको लागि चाहिँ पालिकामा सर्वेक्षण फारम भरिसकेपछि अब विद्यालयतर्फ जाँदैछौँ। बाटो असिलो छ, नवरासन ओह्रालो देखेपछि अलिक डराउनु हुँदो रहेछ। जे ठिक छ, रमाइलो भइरहेछ, एउटा नयाँ सिकाइ पनि भइरहेछ। जिल्लाको सबै पालिका घुम्ने अवसर पनि प्राप्त भयो र यसको लागि विशेष गरी नवराज सरलाई र अनि जाइका नेपाल परिवारलाई धन्यवाद। हामी अप्ठ्यारो बाटोमा धीरे धीरे स्कुल आइपुग्न करिब 20 मिनट जति लाग्न सक्छ। राजकुमार दिक्पालको कथा जस्तै भएको छ। बस्ती रमाइलो छ, घर राम्रा छन्, मान्छे बुढाबुढी मात्रै छन्। कुनै कुनै घरमा मात्रै अलि धेरै मान्छे देख्न पाइन्छ। धादिङको सबैजसो गाउँको अवस्था यही हो। धादिङ बेसीमा कोठा पाउन मुस्किल मुस्किल हुने अवस्था भइरहँदा गाउँका ठुला ठुला घरहरू रित्तिरहेको यो अवस्था। हाम्रो यो वास्तवमा यो शिक्षा पद्धतिको कारणले पनि यो अवस्था आइरहेको हो। हाम्रो शिक्षा पद्धति कहिले पनि रुरल एरिया ओरिएन्टेड हुन सकेन, सधैँ अर्बन ओरिएन्टेड, सहर केन्द्रित शिक्षा मात्रै रहिरह्यो। गाउँमा विद्यार्थीहरूको, गाउँका विद्यार्थीहरूलाई राम्रो खाले शिक्षा, राम्रो शिक्षकद्वारा शिक्षित हुनलाई र एउटा सुविधा सम्पन्न विद्यालय खोजेर पढ्नको लागि पनि सहर जानुपर्ने र सहरमा पढिसकेपछि जागिरको अवसरको लागि पनि सहरमा नै बस्नुपर्ने अवस्थाले विकास गाउँमा आउँदै गर्दा पनि
हजुर।
मानिस गाउँमा अट्न नसकिरहेको अवस्था छ। अब यो अवस्थालाई हाम्रो वर्तमान सरकारले युवा शिक्षा मन्त्रीले एउटा नयाँ
बिचमा भन्नाले के भन्छ त्यो चेम्जोङ र खोला कि खोला यता।
नयाँ ढङ्गको एउटा नीति ल्याएर जहाँको मान्छे हो त्यहीँ बस्ने र त्यहीँ एउटा राम्रो खाले शिक्षाको अवसर प्रदान गर्न सक्ने वातावरण बनाउनु हो भने हाम्रो बस्ती साँच्चै प्रकृतिसँग जोडिएको विश्वको
कता हो भिडियो लामो भयो, छोटो छोटो बनाउनु।
पहिलो मुलुक। ल 7 मिनट 8 मिनट भयो।
काटी अर्को बनाउनु।
ल यसलाई।